केटीहरूलाई त झन् ठाउँको ठाउँ पटाइदिन्छु म त। हेलो कान्छी के छ हौ भन्ने सुरुमा होइन। अनि त्यसपछि म चाहिँ लाहुरे साउरे हो। अनि त्यसपछि छुट्टीमा चाहिँ घरतिर आएको, अनि त्यहाँ कलाएर चाहिँ तिमी चाहिँ दामी देखेँ क्या बाटोमा आऊ भने यता त भनिदिने क्या, भेट्न आइजसम्म भनेर। अनि शनिबार भेटौँला आऊसम्म भएको। अनि लास्टमा अब शनिबारको दिन ड्याङ ड्याङ फोन आएको, म त स्विच अफ गरिदिएँ।
तपाईँको लभ चाहिँ परेको थियो कि थिएन?
परेको थियो।
के भनेर बोलाउनुहुन्थ्यो?
खै अब पहिला त अब लभ पर्दाखेरि त बेबी बेबी भन्थ्यो, अहिले त दिदी पो भन्छ। केटाको बोली गर्छ यो त केटी नै होइन क्या जसो भन्छन् कि प्रायः कोहीले चाहिँ। क्यारेक्टरहरू प्रायः केटासँग मिल्दोजुल्दो छ कि होइन।
फिलिङ्स त त्यो त होइन नि, होइन?
त्यो त होइन।
जीवनमा जस्तोसुकै परिस्थितिसँग पनि रुन्न भन्ने निशाना, प्रेममा रुनुभयो, बिछोडमा रुनुभयो?
हजुर, हजुर रोएँ। माया गरेपछि चाहिँ एकदमै मनदेखि गर्छु कि म फेरि त्यस्तो टाइपको। म यस्तो मान्छे हो नि, बाहिर रूपमा हेर्दाखेरि मात्रै यस्तो देखिन्छु नि, तर भित्र रूपमा चाहिँ एकदमै कमलो मनको हो क्या म। मेरो आमाले यतिसम्म गर्नुभएको छ नि, त्यस कारणले गर्दा अहिले मलाई बिहा गर्न मन पनि लाग्दैन क्या। मेरो मम्मी बाबाले चाहिँ मेरो फी तिर्दिनको लागि चाहिँ घरमा पालेको पहर गोरु हुन्छ नि, जोत्ने भइसकेको गोरु चाहिँ बेचेर चाहिँ मलाई पैसा पठाइदिनु भएको क्या।
तपाईँको बिहे भयो भने खिन्टीको बिहे भयो भन्छन् होला है?
भन्छ।
लिन आउने मान्छेले खिन्टीको श्रीमान हो क्या ऊ, होइन? निशानाजी, हाम्रो पोडकास्टमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
कहाँबाट हुनुहुन्छ, घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ सुनसारी गाउँपालिका, जयमा कसला, रोल्पा पर्छ।
तपाईँ साह्रै रमाइलो गर्नुहुन्छ, विशेष गरी त टिकटकहरूमा अनि फेसबुकहरूमा, अनि अन्तर्वार्ता पनि तपाईँका निकै रमाइला रमाइला खालका छन् के?
हजुर।
त्यो रमाइलो गर्ने बानीले कहिलेकाहीँ जीवनमा केही असरहरू पुर्याउँदो रहेछ?
असरहरू त पुऱ्याइहाल्छ नि। रमाइलो गर्ने बानी अब कसैलाई रमाइलो गरेको मनपर्छ, कसैलाई रमाइलो गरेको मन पर्दैन नि त। त्यस कारणले गर्दा अब कहिलेकाहीँ रमाइलो गर्दा गर्दै साथीहरूसँग झगडा पनि हुन्छ, त्यही त हो। कोही बोल्दैमा हाँस्दैमा अब त्यो नराम्रो हुन्छ भन्ने पनि छैन।
लभ पार्दैमा।
ल अनि त्यसपछि नबोल्दैमा, अब कोहीसँग नबोल्दैमा, अब इमान्दार भएर हिँड्दैमा ऊ सरी सबैको लागि सबैको नजरमा राम्रो हुन्छ भन्ने पनि छैन, त्यही हुँदैन, त्यही हो।
घरमा को को हुनुहुन्छ तपाईँहरू? तपाईँ कुन छोरी हुनुहुन्छ?
मेरो घरमा चाहिँ हामी अहिले चाहिँ 7 जना हो। अनि हुन त हामीहरू 5 भाइ बहिनी हो, एउटा मात्र दाइ, अनि हामी 4 बहिनी हो, जसमा म चाहिँ कान्छी छोरी। अनि घरमा चाहिँ अहिले आमा बाबा र दुईवटा दाइको साना साना छोराहरू मात्रै हुनुहुन्छ। अनि दाइ भाउजू चाहिँ अब पैसा कमाउन भनौँ न होइन, अब इन्डिया जानुभयो।
ए, बुवा आमा बुढो भइसक्नु भएको छ?
बुढो भइसक्नु भएको छ।
बाबा आमा पाल्ने छोरी।
बाबा मम्मीले अब हामीलाई अब जन्माउँदाखेरि हुर्काउँदाखेरि कति दुःख गर्नुभएको छ होइन। अब त्यसको भार पनि त हामीले तिर्नुपर्छ नि त, छोरी मान्छे भएर अथवा आफ्नो जन्म लिएको सन्तान भइसकेपछि अब त्यो भूमिका निर्वाह गर्नुपर्छ नि त। त्यही भएर म चाहिँ बच्चैदेखि नै चञ्चले स्वभावको मान्छे हो, किनभने म बच्चैदेखि नै आफूभन्दा नि बढी अरूलाई हँसाउने बानी भएको कारणले गर्दाखेरि मेरो छोरीको बानी यस्तै छ। अब ऊ चाहिँ सबैलाई हँसाउँछ, आफू पनि हाँस्छ भनेर चाहिँ त्यस्तो कहिले नि मान्नु हुँदैन, त्यस्तो कहिले गर्नु हुँदैन।
है। अनि अब अन्य जस्तो तपाईँका दिदीबहिनीहरू अरू पनि हुनुहुन्छ नि त, बहिनी नभए पनि दिदीहरू त हुनुहुन्छ, उहाँहरू चाहिँ कस्तो स्वभावको हुनुहुन्छ?
हजुर। अब जेठी दिदी र माइली दिदी चाहिँ अलि त्यस्तो खासै नजिस्किने हुनुहुन्छ। अनि माइली त झन् जिस्किँदै नजिस्किने। अब अनि मेरो साइली दिदी अनि म दाइ भनेको एउटै एउटै हो।
ए, जे होस् रमाइलो मन पराउने।
रमाइलो मन पराउने पनि र आफूले पनि रमाइलो गर्ने त्यस्तो टाइपको।
अनि अब उहाँहरूको त बिहे भइसक्यो, निशानाको बिहे हुने कहिले हो त?
अब बिहा त अब हेरौँ, अब के भनौँ,
उमेर भएको छैन?
उमेर त भएर नि गइसक्नु लाग्यो होइन। अब मेरो लागि अब जन्मेकै छैन होला नि त, अब कि जन्मेकै छैन होला नि र कि खै कुन ठाउँमा छन् अहिलेसम्म थाहा छैन।
भेट भएको छैन?
तर मसँग बोल्ने जति सबको बिहा भइसक्यो।
ए, है?
हजुर।
केटा पनि केटी पनि?
केटाहरू नि केटीहरू नि मसँगैकाहरूको सबैजनाको प्रायः बिहा भएर पनि छोराछोरीहरू स्कुल जान्छन्, कसैको त अनि कसैको भर्खर भर्खर बिहा भइरहेछ।
तपाईँको चाहिँ के कुराले रोक्यो त?
अब यही ठ्याक्क यही कुराले रोक्यो भन्न त सक्दिनँ, तर पनि मलाई त्यस्तो खासै खै बिहा भन्ने कुरा चाहिँ खासै त्यस्तो इन्ट्रेस्ट पनि लाग्दैन कि के हो।
इन्ट्रेस्टै लाग्दैन भन्दा त फेरि अर्कै सोच्नुहुन्छ नि फेरि यहाँ।
त्यो त हो, तर त्यस्तो सोच्नु पर्दैन। तर म बिहा चाहिँ गर्ने नि गर्नु नै पर्छ एउटा छोरी मान्छे भएर जन्मेपछि होइन। भन्न त भन्छन् बिहा कहिले गर्ने, अनि उमेर गइसक्यो, तसँगकोले अब छोराछोरी भइसके, अब स्कुल जाने भइसक्यो, अब कहिले बिहा गर्छस् भनेर यताउता भन्नुहुन्छ। अब के भनौँ त म त अब कोही छैनन्।
नभएकै हुन्।
नभएको भन्दा नि छन त छन् होला, तर नबनाएको मतलब
जस्तो तपाईँले आफूले एउटा भनौँ न, आफूले रोजेको जस्तो आफूले ठ्याक्कै मिल्ने खालको चाहिँ नभेटाएको हो होइन?
हजुर त्यस्तै भनौँ।
अब यतिकै धेरै माया गर्ने तपाईँहरूलाई टिकटकमै माया गर्ने कति धेरै हुनुहुन्छ, फेसबुकमा कति धेरै हुनुहुन्छ, उहाँहरूबाट पनि त आउँछ होला नि त प्रपोजहरू त।
आउँछ कहिलेकाहीँ कोही कोहीबाट आउँछ, तर त्यस्तो खासै विश्वास भन्ने कुराहरू त्यस्तो लाग्दैन क्या। अब त्यही 20-22 वर्षको उमेरमा चाहिँ त्यसो लाग्थ्यो होइन, 18-19 वर्षको उमेरमा चाहिँ जो देख्दा नि आ कति राम्रो योसँग लभ पार्न पाए हुन्थ्यो जस्तो सोच्ने के। अनि जो देख्यो त्यही राम्रो लाग्ने गर्थ्यो। अहिले चाहिँ जब अब 20 क्रस भइसकेपछि चाहिँ त्यस्तो केही लाग्दैन रहेछ।
20 करस मात्रै हो?
अब 25 नै क्रस।
जेन्जीभित्र पर्नुहुन्छ कि हुन्न तपाईँ?
खै अब 25 वर्षभन्दा मुनिको जेन्जी हुन्छन् रे।
28 वर्ष हो, जेन्जी नै हो।
ए त्यो त पढ्छु। हजुर हजुर।
कसरी बित्यो निशानाको जीवन, बाल्यकालको जीवन चाहिँ?
मेरो बाल्यकाल त अब मेरो बाबा मम्मीले चाहिँ साह्रै दुःख पाएको अरे क्या। अनि सानो हुँदाखेरि अनि अब त्यत्रो 5-5 वटा भाइ बहिनीहरू हुर्काउँदाखेरि त अब गाह्रो त भइहाल्छ नि होइन। त्यति बेला अब पैसा नि हुँदैन, पैसा पनि नहुने, अनि त्यही भएर अब त्यो गाई बाख्रा भैँसीहरू पालेर गोठमा बस्ने मेरो बाबा मम्मीहरू। अनि रुखको फेदमुनि चाहिँ जन्माउनु भयो अरे मलाई चाहिँ मेरो मम्मीले। अब त्यो जन्मदाखेरि चाहिँ मेरो मम्मीहरू गोठमै बस्नुहुन्थ्यो अरे त्यति बेला। अनि 5-5 भाइ बहिनीहरू सबै मेरो मम्मीले गोठमै जन्माउनु भयो अरे सबैलाई।
सबैलाई है?
घरमा चाहिँ एउटाले पनि नाइ, हस्पिटल पनि नाइ।
अनि हस्पिटल पनि होइन?
अब कहिलेकाहीँ अब गाई बाख्रा चराउँदाखेरि जङ्गलमै जन्माउने कोही जन्माउनु भयो अरे, कोही चाहिँ अब घरमै, अब घरमा त नाइ गोठमा, गोठमा अब यस्तै हुन्छ नि, अब बारीको पाटामा घाँस काट्दा काट्दै, अनि कोहीलाई चाहिँ अब त्यही हो रुखमा घाँस झार्दा झार्दै अब त्यही हो। मलाई चाहिँ रुखको फेदमा जन्माउनु भयो अरे।
ए भनेको घाँस काट्न गएको बेला?
हजुर।
अनि त्यो बेला त अब आफूलाई असहज भएर घाँस काट्दैन भन्ने हुन्थेन भनेर सोध्नुभयो कि नै?
त्यस्तो सोच्ने त्यो हुन्थेन अरे कि त्यो बेलामा। अब महिलाहरूले चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि अब सुत्केरी भएको अब एक हप्ताभित्रमा चाहिँ हिँडेर घाँस काट्नु परिहाल्ने होइन, त्यस्तो चाहिँ चलन थियो अरे। मेरो मम्मीले चाहिँ साह्रै दुःख पाएको। अब त्यो खाजा मात्रै खाएर सुत्केरीको बेलामा अहिलेको जमानामा पो होइन हस्पिटल धाउने हुन्छ, अनि हस्पिटलहरू छ, अनि त्यसपछि खाने उत्तिकै मिठो मिठोहरू फलफुलहरू हुन्छ। त्यो बेलामा चाहिँ मेरो आमाले चाहिँ कोडाको रोटी मात्रै पनि खाएर अनि खाजाहरू तिनी भट्ट मासको खाजाहरू मात्रै खाएर पनि धेरै रातहरू बिताउनु भएको अरे मेरो मम्मीले।
अनि आमासँग?
अनि आमा सँगसँगै फेरि मेरो दाईहरू दिदीहरूले पनि त्यही खाजाहरू खाएर साटुहरू खाएर अनि त्यसरी हुर्किएको। अनि मलाई पनि त्यसरी नै हुर्काउनु भयो अरे।
आमाले यस्तो कुरा गर्दाखेरि निशानाले सुन्नुहुन्छ, कस्तो लाग्छ?
सुन्छु मैले। अब अहिले त त्यहाँहरूले गरेको कुराहरू सुन्दाखेरि चाहिँ मलाई हल्का भए पनि नराम्रो त लागिहाल्छ, नराम्रो लाग्छ भनौँ। अनि लागे पनि अब के गर्ने होइन। अहिले चाहिँ अब जे होस् पहिलाको भन्दा त अहिले त धेरै राम्रो छ नि त, हरेक चिजहरूको सुविधा छ, हरेक चिजहरू छ नि त, त्यही भएर खुसी लाग्छ। त्यही हो। अनि त्यसपछि अब त्यसरी नै हुर्काउनु भयो। अनि त्यसपछि मेरो 3वटा दिदीहरू हुनुहुन्छ, त्यहाँहरू कसैले पनि पढ्नु भएन, पढ्नु भएन, किनकि मेरो बाबा पनि किसानी, आमा पनि त्यस्तै।
कति पनि?
अनि अब त्यो बेलाको समयमा चाहिँ अब त्यो माओवादीको द्वन्द्वकालहरू थियो नि त, त्यो बेला त्यस कारणले गर्दा पनि अब दिदीहरू हल्का ठुलो हुन बित्तिकै पनि अब लगिहाल्ने रे कि अभियान।
ए अभियानमै हिँड्नुभयो उहाँहरू?
मेरो दिदीहरू जेठी दिदी चाहिँ अभियानमा हिँडेको, माइली र साइली चाहिँ हिँड्नु भएन अरे, हामीले चाहिँ थाहा भएन फेरि। अनि त्यही हो। अनि त्यसरी नै हुर्किएको। दिदीहरूले चाहिँ कसैले पनि पढ्नु भएन, हल्का पढेको भनेको दाइ र मैले मात्रै पढेको हो।
त्यही अहिले कतिमा पढ्नुहुन्छ हजुरले?
मैले चाहिँ अहिले ब्याचलर हो, ब्याचलर पढिरहेको छु।
अनि बुवाहरू खुसी हुनुहुन्छ छोरीले पढी भनेर?
खुसी त अब हुनुहुन्छ, खुसी नै हुनुहुन्छ, पढ नै भन्नुहुन्छ।
अनि अब अहिले चाहिँ के छ तपाईँहरूको त्यो जयमकसला गाउँका मान्छेहरू सुत्केरी हुनु पर्यो भने हस्पिटल अनिवार्य होला नि त अहिले त?
अहिले त गाउँघर क्लिनिक पनि छ होइन, गाउँ गाउँमा अब क्लिनिकहरू बनाएको छ। अनि त्यहाँ भएन भने पनि अब सुलिचौर रिफर गरिन्छ, सुलिचौर पनि भएन भने चाहिँ यहाँ के भन्छ भेङ्री के अरे बिजुवार त्यहाँ रिफर गरिदिन्छ। अहिले चाहिँ जे होस् राम्रै छ। गाउँमै पनि प्रायः महिलाहरू चाहिँ गाउँमै नै हुन्छन् अहिले चाहिँ, सुत्केरी चाहिँ गाउँमै हुन्छ।
तर
मभन्दा माथिको एउटा दाइ हो नि त, दाइभन्दा माथिको पो एउटा दाइ छ। मेरो मम्मीले दुईवटा दाइ पाउनु भएको हो नि त, जसमा चाहिँ एउटा दाइ हुनुहुन्छ। एउटा दाइलाई चाहिँ बिरामी भएको दाइ बिरामी हुनुहुन्थ्यो अरे। अनि त्यसपछि त्यो दाइ चाहिँ जस्तै गाई बाख्रा चराउन जाने बेलामा वनमै अब यहाँ पछाडि बोकेको होइन, त्यो बुट भन्छ नि सलले बोकेको कतिखेर मऱ्यो थाहै भएन छ। अनि त्यो मरेको बच्चाले बोकेर दिनभरि गाई बाख्रा चराएको, अनि बाख्रा चराएर साँझ फेरि घाँस सास काटेर पछाडिबाट घाँसको भारी अनि अगाडिबाट त्यो मरेको बच्चा बोकेर चाहिँ मेरो आमा घर आउनुभयो बेलुका। त्यो त्यसरी पनि एकदमै सङ्घर्ष गर्नुभयो मेरो आमा।
त्यो थाहा नै भएन छ बच्चा मऱ्यो भन्ने?
बच्चा मऱ्यो भने थाहा छैन। अब कामको सिलसिला बाख्रा कहाँ जान्छ कता जान्छ, त्यो बेलामा चाहिँ एकदम बाघहरू लाग्ने अरे के, एकदम बाघहरू लाग्ने अरे। अनि पुरै गोठबाट नि अब मान्छेहरू पनि ठुटेर खाइदिन्थ्यो कि त्यो बेलामा चाहिँ खाइदिन्थ्यो अरे। अनि त्यस कारणले गर्दाखेरि अब त्यो बाख्राहरू हेर्ने पो आमाले त बाख्रा हेर्ने पो अब हतार छ, अब त्यो बच्चाको चाहिँ ख्यालै भएन। अनि त्यसपछि घरमा आएर यसरी हेर्दाखेरि त मऱ्यो, कहिले कहिले मऱ्यो थाहै भएन अरे। अनि त्यसपछि चाहिँ हामी त्यहाँ त्यो दाइ पनि बाँच्नु भएको भए चाहिँ हामी चाहिँ 6जना हुन्थ्यो, 6वटा भाइ बहिनी।
अहिले गाउँमा के गर्नुहुन्छ हजुरले चाहिँ?
म चाहिँ अहिले सामुदायिक सिकाइ केन्द्रको चाहिँ सामुदायिक के अरे सामाजिक परिचालिका हो, त्यही नै गर्छु।
5 नम्बर वडाका विभिन्न गाउँमा जानुहुन्छ।
विभिन्न गाउँहरूमा हिँडेर जानुपर्छ, पुरा बर्खाको टाइममा चाहिँ लास्टै गाह्रो हुन्छ। अब अस्ति नै हेर्नु न, अब त्यत्रोजना पहिरोले लग्यो होइन, बाटोहरू गाउँघरको अब पहाडहरूको बाटो भनेको त्यस्तै, अब कतिखेर ढुङ्गा खस्छ थाहै हुन्न, कतिखेर पहिरो जान्छ थाहै हुन्न, कतिखेर पानी पर्छ थाहै हुँदैन।
कति धेरै तपाईँ फरासिली क्या, तपाईँ बचपनदेखि नै यस्तै हो?
म बचपनदेखि नै यस्तै हो, तर जति बाहिर चिल देखिन्छ नि तर भित्रबाट चाहिँ त्यस्तो चिल हुँदैन कि, कसैले पनि बुझ्दैन क्या मनको कुराहरू, जति पीडाहरू देखाए पनि बुझ्ने कोही पनि हुँदैन, आफूले आफूलाई बुझ्ने हो। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने दाइ, आफ्नो पीडाहरू जतिसुकै भए पनि कसैलाई नदेखाउने के। म मेरो बाबा मम्मीले त देखाउँदैन, किनभने मेरो पीडाहरू सुनेर होइन बाबा मम्मीलाई पनि पिर नहोस्, मतलब उनीहरूलाई नराम्रो फिल नहोस्। र अर्को कुरा चाहिँ मेरो पीडाहरू अनि दुःखहरू सुनेर चाहिँ आफन्तले चाहिँ कुरा काट्ने बाटो चाहिँ नहोस् भन्ने लाग्छ कि।
तर तपाईँ दुखी हुनुहुन्छ कि हुनुहुन्न?
दुखी नहुने को छ र यो संसारमा, जो पनि दुखी नै हुन्छ।
मन त दुख्छ नि है।
मन त जसको मन हो, अब ढुङ्गा भए पो नदुख्ला होइन, मन हो दुख्छ।
अहिले तपाईँले ब्याचलर पढिरहनु भएको छ, यो पढाइ पनि आफै कमाएर?
म आफै कमाएर हो सबै।
कति वर्षदेखि तपाईँले आफै कमाएर आफै पढ्दै हुनुहुन्छ?
म चाहिँ 10 क्लाससम्म चाहिँ मेरो घर फ्यामिलीले पढाउनु भएको हो। जब 10 क्लास पास गरिसकेपछि चाहिँ म नपढ भन्नुभएको थियो मेरो घरमा चाहिँ, अब यस्तै छ समस्या, अब के पढ्ने होइन, तेरो दिदीहरूले पनि पढ्नुहुन्न, पढ्नु भएको छैन, नपढ भन्नुहुन्थ्यो। तर मलाई चाहिँ एकदम पढ्न मन लाग्ने के, जसरी भए पनि कलेज चाहिँ जान्छु जान्छु, सानोतिनो भए पनि जागिर त खान्छु खान्छु, त्यस्तो आँट हुने क्या मनबाट। अनि त्यस कारणले गर्दा चाहिँ पढ्ने अब पढौँ भने अब छैन आफूसँग होइन, अब बाबा मम्मी दाइ पनि पढ्दै गरेको, अब कमाउने पनि छैन, अब दिदीहरूको बिहा भइसकेको थियो सबैको, अनि घरमा चाहिँ बाबा मम्मी मात्रै, अनि बाबा मम्मी पनि त्यो खेतीपाती गर्ने मात्रै हो। अनि त्यसपछि पढ्ने मन लास्टै लाग्ने। अनि त्यस कारणले गर्दा चाहिँ म 10मा 16 वर्ष मैले एसएलसी दिएँ हो। अनि त्यसपछि त्यो दिँदाखेरि चाहिँ मैले पढ्नै पर्छ भन्ने हिसाब लिएर चाहिँ म पढ्नै पर्छ भन्ने आँट लिएर 16 वर्षको उमेरमा चाहिँ म लेबर काम गरेँ दाइ, लेबर काम गरेँ हजुर।
ए, पढ्नका लागि?
त्यति बेला त्यो टाइममा चाहिँ अहिले पो अब 500 600-700 रुपियाँ धेरै दिन्छ, त्यो बेलामा चाहिँ एक दिनको 300 रुपियाँ धेरै दिन्थ्यो। त्यही पनि तैँले बोक्न सक्दैनस्, तेरो त अनि भर्खरको छ अनि कहाँ बोक्न सक्छस् त भन्नुहुन्थ्यो क्या त्यो ठेकेदारहरूले। अनि म गर्छु दाइ, जसरी भए पनि गर्छु, म तपाईँले जे बोक्न पठाउनुहुन्छ, म जे ल्याउन पठाउनुहुन्छ म त्यही ल्याउँछु भनेर काम गरेँ। अनि कति दिन काम गरेको थियो होइन थाहा भएन, तर 300 रुपियाँ दिन्थ्यो दिनको, मैले 29,000 रुपियाँ कमाएर छु क्या हजुर।
29,000?
कति महिना काम गरेँ थाहा भएन, सायद 3 महिना जस्तै होला। त्यो कमाएर चाहिँ त्यही पैसा बोकेर चाहिँ घरैमा आएर मैले +2 जोइन गरेँ।
ए आफै?
हजुर, आफै।
आफै तपाईँले त्यति धेरै दुःख गरेर 29,000 बुझ्दाखेरि कस्तो लाग्यो?
हजुर, मलाई एकदम पहिलोचोटि पहिलो कमाइ हो कि त्यो मेरो, त्यही पनि लेबरको काम गरेर कमाएको पैसा हो। त्यस कारणले गर्दा मलाई काम भन्ने कुराहरूमा, कामहरूमा मलाई त्यस्तो गर्न सक्दैन भन्ने जस्तो लाग्दैन कि हर कोही हर चिजको काम पनि गर्न सक्छु म। त्यस कारणले गर्दा म त्यसरी पढेँ। अनि +2 पास गर्दाखेरि, के अरे +2 पढ्दै गर्दा त्यति पैसाले त हुँदैन, ड्रेस किन्नु पऱ्यो, अब किताबहरू सबै किन्नु पऱ्यो। त्यस कारणले गर्दा शनिबार शनिबार त त्यो नाला हुन्छ नि, बाटोको नालाहरू के, त्यसमा काम गर्थेँ फेरि।
सफा गर्ने?
मतलब त्यो नाला खन्ने हुन्छ नि नयाँ बाटो, त्यो पिच गर्नुभन्दा अगाडि हो, त्यस्तो कामहरू गरेर अनि पैसा आउँथ्यो, त्यो 500 रुपियाँ दिन्थ्यो त्यति बेला चाहिँ। त्यो गरेर पनि मैले कम्प्युटर पढेँ। अनि त्यसपछि +2 पास गरेँ। त्यसपछि +2 पास गरिसकेपछि फेरि कोरोना आयो नि त। कोरोना आयो, त्यसपछि त्यति ग्याप भयो भयो भयो, अनि बसिरहेको थिएँ। त्यसपछि फेरि बोर्डिङमा पढाउने भनेर अफर आयो। त्यसपछि म बोर्डिङमा पढाएँ 2 वर्ष जति। त्यसपछि फेरि अहिले चाहिँ गाउँमै।
सामाजिक परिचालिका।
त्यही हजुर, मेरो आमाले यतिसम्म गर्नुभएको छ नि, त्यस कारणले गर्दा अहिले मलाई बिहा गर्न मन पनि लाग्दैन क्या। मेरो मम्मी बाबाले चाहिँ मेरो फी तिर्दिनको लागि चाहिँ घरमा पालेको पहर गोरु हुन्छ नि, जोत्ने भइसकेको गोरु चाहिँ बेचेर चाहिँ मलाई पैसा पठाइदिनु भएको क्या। +2 लास्ट सकिने बेलामा चाहिँ बुझाउनु पर्छ नि त पैसाहरू सबै हो त्यो टाइममा चाहिँ। त्यस कारणले गर्दा पनि अहिले मैले चाहिँ बाबुआमाको उमेर हुँदाभरि मैले चाहिँ हेर्छु, पाल्नै पर्छ भन्ने सोच लाग्छ। बिहा स्याहाको त कुरै लाग्दैन।
किन त्यस्तो लाग्छ? बिहे त गर्नुपर्छ भन्नुहुन्छ होला नि त, फेरि बुवा आमाले एउटा ज्वाइँ भए कति राम्रो भन्नुहुन्छ होला नि त।
हजुर, भन्नुहुन्छ भन्न त, अब नजिकै जा, अब टाढाको आजभोलिको भर हुँदैन, कस्तो कस्तो कुराहरू सुनिन्छ, नजिकमै जा भनेर भन्नुहुन्छ। तर नजिकमा मेरो लेभलको कोही नै छैन, सबको बिहा भयो। यहाँ हो क्या
सबैभन्दा सजिलो काम के हो जस्तो लाग्छ
अर्काको कुरा काट्ने दाइ, किनभने अर्काको कुरा नकाटेर त अहिलेको यो जेनेरेसनहरूमा चाहिँ कामै छैन क्या दाइ, जसले नि कुरा काटेकै हुन्छ क्या।
है? कुरा काट्न चाहिँ कति सजिलो होइन?
कुरा काट्न चाहिँ एकदमै सजिलो क्या, ढेस्काले यस्तो गरी।
फलानुले यस्तो गरी,
तर कुरा काट्नु भनेको चाहिँ के हो भने दाइ, म अहिले भन्छु होइन, अरूको मैले अहिले म कुरा काट्दैन दाइ होइन, तर अरू प्रायः मान्छेले चाहिँ कुरा काटिरहेको हुन्छ क्या। तर एउटा के सजेसन दिन्छु भन्दाखेरि म अरूको कुरा काट्नु भनेको चाहिँ के हो भने उसले गरेको पापहरू हुन्छ नि, जो व्यक्तिको हामीले चाहिँ कुरा काटिरहेको छौँ नि, हो त्यो व्यक्तिले गरेको पाप पनि आफूले भोग्नु हो अरे क्या।
अरूको कुरा काट्नु भनेको
अरूको कुरा काट्नु भनेको जसको कुरा काटिराखौँ नि, हो त्यो व्यक्तिले गरेको पापहरू आफूले भोग्नु हो अरे क्या। त्यही भएर चाहिँ के भन्छु भने सकिन्छ आफ्नो गर्ने, आफ्नो कुरा गर्ने बरु, अनि अर्काको कुरा गर्ने, अरूलाई दमन गर्ने, अरूलाई फल्ना यस्तो ढिस्का यस्तो त्यो यस्तो ऊ यस्तो चाहिँ कहिले पनि भन्नु हुँदैन अरे क्या। के थाहा उसलाई यस्तो यस्तो भन्दा पनि आफै त्यस्तो भएको त भयो के अरे नहोला भन्ने छैन नि त। अब हुन्छ नि, अब आकाशतिर ठुबेको ठुबो चाहिँ आफैतिर फर्किन्छ नि त। हो त्यस कारणले गर्दाखेरि चाहिँ कसैलाई चाहिँ मर्खा यो त्यो फल्ना ढिस्का फलना भन्नु चाहिँ हुन्न हो जस्तो लाग्छ मलाई। त्यही प्रायः भन्छन्।
त्यो अलि राम्रोसँग देखाइदिनु न, यति जति ट्याटु हेरिहालौँ न त, अलि यसरी देखाइदिनु होला है। ए
यहाँसम्म मात्र छ है।
यस्तो गरिदिनु त, गजब रहेछ त है। भनेपछि त्यो फुलमा
मेरो नाम छ।
बटरफ्लाई यसो खेलिरहेछ।
हजुर, अनि यहाँ चाहिँ नाम छ। बिहा गरेपछि बुढाको नाम लेख्नु पर्ला यहाँ। अब थाहा छ खै भाग्यमानी हुन्छ कि अभागी हुन्छ?
को भाग्यमानीको नाम हुन्छ होला त्यहाँ चाहिँ? तर यतिको हँसिली, यतिको एउटा स्मार्ट केटी पाउने मान्छे भाग्यमानी नै होला जस्तो लाग्छ।
खै भाग्यमान त के भनौँ, अब प्रायः जसो मान्छेहरूले तिमी त बिहाको दिन नै तिम्रो श्रीमान कुट्छौ क्या हो भन्छन् कि मलाई नि।
किन नि?
म अब यसरी बोल्छु नि त, अब चर्को स्वरमा बोल्छु, अब ठुलो स्वरमा बोल्छु नि, त्यस कारणले गर्दा भन्छन्। तर म जस्तो देखिन्छु नि त्यस्तो छैन क्या भित्रबाट, फेरि त्यस्तो मान्छे हो।
त्यो साँच्चीकै कुट्ने त कहाँ होला होइन?
कहाँ कुट्न सकिन्छ त नि।
तर के हुन्छ निशानाजी, जस्तो बाहिरी क्यारेक्टरलाई मान्छेले छिटै जज गर्छ नि।
जज गर्छ बाहिरी क्यारेक्टरलाई चाहिँ मान्छेहरूले हेरेको भरमै, हिँडेको भरमै, बोलेको भरमै जज गर्छ क्या। तर भित्र के हो कस्तो हो भने असली चाहिँ थाहा नभएर नि मान्छेहरू मजाले जज गर्छ बाहिरीबाट नै।
जस्तो निशानालाई चाहिँ मान्छेले के कुराहरू हेरेर छिटै जज गर्छन् जस्तो लाग्छ आफूलाई, के तपाईँलाई चाहिँ?
म चाहिँ कस्तो खालको मान्छे भने मनमा पाप नभएको होइन, मनमा चाहिँ कुराहरू नराख्ने खालको मान्छे हो म चाहिँ। मतलब त्यो रमाइलो खालको कुराहरू चाहिँ म प्याच्च भनिहाल्छु कि। अनि त्यसपछि म बढी बोल्ने अलिक छुच्चो पनि छु, त्यस कारणले गर्दा नि मलाई छुच्ची, अब यस्तो बोल्छ उस्तो बोल्छ यस्ता यताउता भनेर चाहिँ मलाई जज गर्छ प्रायःले।
तपाईँ छाडा कति बोल्नुहुन्छ?
छाडा कहिलेकाहीँ जान्छ।
निशानाजी, तपाईँ यति धेरै खुसी हुनुहुन्छ नि, खासमा निशाना चाहिँ कस्तो खालको मान्छे हो, कस्तो क्यारेक्टर चाहिँ बाहिरी देखाउने क्यारेक्टर कस्तो हुन्छ भन्नुहोस् त?
बाहिरी क्यारेक्टर चाहिँ यस्तै हो है, चिलपारामा मतलबै नहुने कसैको नि, परवाह नि छैन, आफ्नो तरिकाले हिँड्ने खाने, अब यस्तै हो, हाँस्ने बोल्ने।
परवाह नै छैन, गाउँका मान्छेहरू के भन्नुहुन्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ गाउँका मान्छेले चाहिँ के भन्छ भन्दाखेरि तर लास्टै हँसाउने, सबैले हँसाउने, अब दुःखमा भएको बेला पनि, अब पिरमा परेको बेला पनि तेरो अगाडि आउनुपर्छ, कस्तो खुसी लाग्छ। अनि हरेक कुराहरूमा चाहिँ तैँले अब हरेक कुरामा साथ सपोर्ट गर्छस्, त्यस कारणले गर्दा त टाढा पुग्न नजा, बरु मेरै बड्डासँग बिहा गर भन्छ, मिलेर बसौँला भन्छ।
है? त्यो सत्य नै हो।
त्यो त भन्छन्, तर हुन त अब त्यस्तो त किन गर्लान् रे, तर पनि खै अब भन्छन् कि बरु हाम्रै बुढासँग भयो भने बिहा गर, टाढा नजा, गाउँभन्दा बाहिर नजा चाहिँ भन्छन्।
त्यस्तो है। भनेको त्यो खास के दर्शिएको, प्रेम दर्शेको हो अथवा चाहिँ अरू कुरा दर्शेको हो, के लाग्छ तपाईँलाई चाहिँ?
अब खै अब प्रेम नै भनौँ न त अब, किनभने अब त्यहाँ चाहिँ सबैसँग म फेरि कस्तो मान्छे हो भन्दाखेरि अब बच्चाहरूसँग बच्चेको व्यवहार, अब आफ्नो लेभलकोहरूसँग आफ्नै त्यही अनुसारको व्यवहार, अनि बुढाबुढीहरूसँग चाहिँ त्यही अनुसारको व्यवहार चाहिँ गर्छु, त्यही भएर होला सायद।
अब यतिका धेरैले माया पनि गरिदिने होइन, गाउँ छिमेकका मान्छेले पनि जो सकारात्मक टिप्पणी दिने, त्यो चाहिँ खास अब त्यो त बहुविवाह अन्तर्गत जाला नि त फेरि होइन, त्यसो गर्दाखेरि त।
हजुर, त्यो त अब उनीहरूले पनि अब रमाइलो गरेको होला होइन, त्यही हो अब भन्न त भन्छन्। गाउँमा अब हाम्रो छोराहरू अलिक ठुलो भइदिएको भए त हाम्रो छोराहरूसँग नि बिहा गरिदिन्थ्यो मलाई भन्छन् कि, किनभने म हरेक कुराहरू चाहिँ सबैजनाले चाहिँ अब बाहिर रूपमा पो यस्तो देखिन्छु, ए कस्तो फटा होला, यस्तो होला, यो यस्तो छ, यस्तो छ भनेर सोच्छ होला नि त बाहिरको हेर्ने मान्छेहरूले। तर म चाहिँ गाउँमा मलाई मेरो बारेमा सोध्ने हो भने चाहिँ सोद्धाखेरि चाहिँ राम्रै भन्छन् कि प्रायः अब, किनभने म सबलाई राम्रै तरिकाको मोटिभेसनल कुराहरू चाहिँ सिकाउँछु होइन, राम्रै कुराहरू गरिरहेको हुन्छु, सबैसँग राम्रै व्यवहार गरिरहेको हुन्छु, त्यस कारणले गर्दा पनि राम्रो मान्छन्।
तपाईँको लभ चाहिँ परेको थियो कि थिएन?
परेको थियो होइन।
के भनेर बोलाउनुहुन्थ्यो?
खै अब पहिला त अब लभ पर्दाखेरि त बेबी बेबी भन्थ्यो, अहिले त दिदी पो भन्छ उसलाई।
ए पहिले चाहिँ बेबी भन्नुहुन्थ्यो?
पहिला चाहिँ बेबी बेबी भन्थ्यो, अब हुन्छ नि अब लभ पर्दाखेरि, अहिले चाहिँ दिदी दिदी भन्छ सिधै।
दिदी नै। के हुँदो रहेछ यो प्रेममा खासमा?
कसरी भनौँ अब माया गरिसक्यो होइन, अब माया गरेपछि चाहिँ जनावरको त माया लाग्छ होइन, अब माया गरिसकेपछि चाहिँ अब मान्छे हो, माया लागिहाल्छ, त्यही भएर अब हरै नै आफ्नो बाबा मम्मीले भन्दा पनि धेरै माया गरेको थिएँ नि त, त्यही भएर चाहिँ विश्वास अरूभन्दा पनि विश्वास गरेको थिएँ। अब पछि अब त्यो विश्वास तोडियो होइन, त्यस कारणले गर्दाखेरि चाहिँ मन दुख्यो हल्का, त्यही हो।
के कुराले गर्दाखेरि चाहिँ प्रेम सफल हुन सक्दैन होला जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ प्रेम सफल नहुनुमा प्रायः भन्नुपर्दा चाहिँ शङ्का एउटा चाहिँ होइन, अर्को कुरा चाहिँ सेकेन्ड पर्सन आयो भने नि सम्बन्धहरू चाहिँ टिक्छ क्या, के अरे छुट्छ।
सकिन्छ होइन त?
हजुर, अब एउटा हुँदाहुँदै चाहिँ अब अर्को हुन्छ नि थर्ड पर्सन, मतलब
जस्तो कति कति वर्षको रिलेसनसिप टुट्यो जस्तो लाग्छ निशानाको?
खै अब समथिङ 3 वर्ष 3-4 वर्ष।
त्यति लामो समय रहेर पनि एक हुन सकेन होइन?
हजुर,
त्यो दुःख क्षण नै हो। अलिअलि रुनुभयो कि धेरै रुनुभयो
धेरै नै, अब अलिअलि भनौँ कि धेरै भनौँ, धेरै नै रोएँ।
बिछोडमा?
हजुर,
बिछोडले मान्छेलाई रुवाउँदो रहेछ।
रुवाउँदो रहेछ, रोएँ त म के गरौँ।
एक्लै रुने कि उसँग?
अँ एक्लै। अब यस्तो हो नि त, अब उसलाई आँसुको प्रभाव भएको भए त छोड्ने नि थिएन, अब हाम्रो बेरको हुने नै थिएन नि त, त्यस कारणले गर्दा उसको अगाडि चाहिँ किन आँसु देखाउने, त्यही भएर एक्लै रुन्थेँ म।
अब यो कुरा भन्दै गर्दाखेरि त ओ निशानाको त ब्रेकअप भएको रहेछ भन्ने पनि होला, फेरि अहिलेको यदि प्रेमी छ भने त फेरि पिर पर्ला नि त।
मेरो अब प्रेमी पनि कोही पनि छैनन्, अब जस हेलो हाई गर्ने साथीहरू होलान्, भए पनि केही फरक पर्दैन, बुझ्नेले मजाले बुझ्छ क्या।
तर एक खालको एउटा समयमा सबैको एउटा प्रेम हुन्छ नि कसै न कसैसँग होइन?
अहिलेको जमानामा भनेको चाहिँ प्रेम नभएको को होला, बिछोड नभएको को होला होइन, प्रायः सबैको नै हुन्छ क्या।
अनि त्यस यता चाहिँ किन नि प्रेममा बस्नै मन नपरेको अथवा केटा नै नभेटेको?
अब यस्तो हो नि, केटा नभेटेको भन्ने कुरा हुँदैन होइन, जति पनि हुन्छन्, आफूले चाहनु मात्रै पर्छ होइन, केटाले पनि केटीले पनि क्या। तर म चाहिँ हदभन्दा नि माया गरेको, विश्वास पुरै धेरै विश्वासै गरेको मान्छेहरूले पनि विश्वास गरेको मान्छेबाट नि अब विश्वासघात भयो नि त, अनि अब मतलब धोका भयो, त्यस कारणले गर्दा चाहिँ खासै त्यस्तो विश्वासै लाग्दैन रहेछ क्या। म तँलाई एकदमै माया गर्छु, म तँलाई साँच्चीकै माया गर्छु भन्ने मान्छे आउँदा पनि चाहिँ उसले मसँग ठट्टा गरिरहेछ जस्तो लाग्छ कि। त्यही हो।
अहिले चाहिँ है जस्तो आफूले मन पराएको मान्छेबाट धोका भएपछि चाहिँ आफूलाई पनि शङ्का लाग्दो रहेछ।
हजुर
यसको मतलब यो चाहिँ मलाई धोकै दिनका लागि स्वार्थका लागि जोडिँदैछ कि भन्ने पनि लाग्छ होला।
हजुर हजुर। अब आफ्नै अब मम्मीको कसम खाएर माया गरेको मान्छेहरूले त अब धोका दिन्छन् भने झन् अरू झन् देख्दै नदेखेको, भेट्दै नभेटेको होइन, अब कस्तो छ भन्ने कुरा उसको बानी नै नथाहा भएको मान्छेहरू आएर अब तँलाई माया गर्छु, तँ मलाई मनपर्छ भन्दैमा अब विश्वास कहाँ गर्ने कुरा हुन्छ त। त्यही हो।
बाहिरी रूपमा देखिने क्यारेक्टर यो हो नि त, तपाईँ चञ्चले स्वभावको, हक्की स्वभावको, है केटा हो भन्ने टाइपको छ नि त होइन।
हजुर।
यो क्यारेक्टरले नि आफ्नो प्रेम जीवनलाई असर पुर्यायो कि पुर्याएन?
पुऱ्यायो, पुऱ्याइरहेको छ पनि अहिले पनि होइन। यो त केटाको बोली गर्छ, यो त केटी नै होइन क्या जस्तो भन्छन् कि प्रायः कोहीले चाहिँ। ओइ तिमी त केटी नै होइन क्या हो नि भन्छन्।
वास्तविक के हो भनिदिनुहोस्।
के भनौँ अब, म त केटी नै हो। प्रायः मेरो क्यारेक्टरहरू प्रायः केटासँग मिल्दोजुल्दो छ क्या।
जस्तै?
जस्तै बोल्ने भयो, बोल्ने स्टाइलहरू भयो, हिँड्ने भयो, कसैसँग नडराउने निडर टाइपको अब बानी व्यवहारहरू छ। त्यस कारणले गर्दा पनि अब यो त अब हुन्छ नि, अब बोल्दा पनि कुरा गर्दा नि अब कसै कसैले त भन्छन् कि तिमीसँग त बोल्नै डर लाग्छ भन्छन् कि। अनि किन त भनेको त हेर्दै कुट्छौ होला जस्तो छ देखिन्छौ अनि भन्छन्।
तर त्यस्तो देख्दिनँ त म त फेरि।
त्यस्तो छैन म, तर भन्छन् कि मलाई नदेखेकोहरूले होला, नजिकबाट ननिहालेकोहरूले, मतलब मसँग अब क्लोजली नभएको व्यक्तिहरूले चाहिँ भन्छन् होइन। तर मसँग नजिक भएको साथीहरू जति पनि छन् नि त्यहाँहरूले सोचे भन्दा नि फरक रहेछौ भन्छ फेरि प्रायः देख्ने मान्छेहरू, भेट्ने मान्छेहरूले होइन।
फिलिङ्स त त्यो त होइन नि होइन।
त्यो त होइन
कतिले त्यस्तो माइन्ड शङ्का गर्छन् र?
गर्छन् नि। अब तिमी त केटा के अरे केटी नै होइन क्या हो नि भन्छन्।
गर्छन्?
के हो हेर्न आइज भन्छु, के भन्ने के हो कि होइन भन्ने होइन, हो कि होइन त्यो त अब के अब कसरी प्रुभ गर्न सकिन्छ त, हो कि नै? अब उसले त अब जस्तो जस गर्यो त्यस्तै अब उसको माइन्ड अनुसार उसको अब उसको जति क्षमता छ, जस्तो सोच्ने क्षमता छ त्यही अनुसार सोच्ने त हो अरूले त।
तर तपाईँ यति धेरै खुल्ला दिलको कसरी हुन सक्नुभयो क्या?
म कोबाट आएँ थाहा छैन।
निसो नै भएर आउनुभयो कि होइन? ती तपाईँले अब केटाको भोइस निकाल्नुहुन्छ नि त, कसरी कहिलेकाहीँ जिस्काइदिनुहुन्छ कसैलाई?
जिस्काउनु त म धेरैलाई जिस्काएको छु, केटीहरूलाई त झन् ठाउँको ठाउँ पटाइदिन्छु म त।
केटा बोलेर
अब कति 11-12 पढ्दाखेरि के अब दिदीहरूको मोबाइल चोर्दै केटीहरूलाई चाहिँ फोन हान्दै गर्ने हुन्थ्यो क्या। अब भर्खर भर्खर मोबाइल आएको थियो नि त साना साना, त्यो टाइममा चाहिँ अब फेसबुकहरू यस्तो टिकटकहरू चाहिँ हुन्थेन नि त, त्यतिखेर गाउँघरमा त्यति जान्ने पनि हुन्थेनन्। अनि त्यही भएर तिनीहरूलाई फोन गरेर अनि लट्ठै बनाइदिने क्या।
केटीहरूलाई कसरी?
जस्तै अब हुन्छ नि हेलो कान्छी के छ भन्ने सुरुमा होइन, अनि त्यसपछि उनीहरूले अब ठिकै छ को र याउ भन्छ नि त, अनि त्यसपछि आफूले चाहिँ प्रशंसा गरिदिने क्या, म चाहिँ यो होइन यस्तो ठाउँको मान्छे हो, म चाहिँ यस्तो यस्तो हो, अनि यसपछि म चाहिँ लाहुरे साउरे हो, अनि त्यसपछि छुट्टीमा चाहिँ घरतिर आएको, अनि त्यहाँ कलाएर चाहिँ तिमी चाहिँ दामी देखेँ क्या बाटोमा याउ भने यता चाहिँ भनिदिने क्या, तिमी चाहिँ यो गाउँको सबैभन्दा राम्रो तिमी नै हो कि क्या, कस्तो कसम दामी लाग्यो क्या, अनि अरू गाउँले केटाहरूले पनि तिम्रो तारिफ गरिरहेको सुन्दा त झन् मन पऱ्यो याउ भनिदिएपछि त लत्तकै लत्तकै।
लत्रकै है। तर तपाईँलाई नि धेरै कुराहरू थाहा भयो होइन त?
हजुर।
छोरी मान्छेहरूलाई तपाईँले त्यो केटाको क्यारेक्टरमा यसो कल गर्दै गर्दाखेरि के चिज चाहिँ भनेपछि चाहिँ अलिक मन पर्दो रहेछ, केटाप्रति आकर्षण चाहिँ कसरी हुँदो रहेछ?
अब तारिफ आफू अब हुन्छ नि, आफूबाट तारिफ गरेको अब तारिफ गर्ने क्या अब हुन्छ नि, तिमी यस्तो छौ उस्तो छौ या यताउता अरूभन्दा फरक छौ यताउता मतलब हुन्छ नि, तारिफ गरेपछि चाहिँ मकै।
तर धेरैले प्र्याङ्क पनि गर्नुभयो नि, कल गरेर I love you I love you कसरी भन्नुहुन्छ?
मैले धेरै भने भेट्न आइजसम्म भनेर, अनि शनिबार भेटौँला याउसम्म भएको। अनि लास्टमा अब शनिबारको दिन ड्याङ ड्याङ फोन आएको, म त स्विच अफ गरिदिएँ।
ल त्यो मोमेन्ट सम्झौँ न, के थियो भन्नु त, कसलाई हो त्यो खास?
त्यही साथी हो एकजना होइन, गाउँ नाम चाहिँ नभनौँ, गाउँतिरकै हो।
गाउँकै?
अब नराम्रो फिल हुन्छ नि त उसलाई नि, अनि त्यही हो फोन गरेको थिएँ। अनि अब एक दुई दिन चाहिँ राम्रै तरिकाले फोन गऱ्यौँ, अनि त्यसपछि म छुट्टी चाहिँ अब सकिन लागि हा
कसरी पटाउनु भएको थियो उहाँलाई चाहिँ?
तिमीले मनपर्छ यताउता हुन्छ नि, अब त्यस्तै भनेर के तिमी कस्तो राम्रो लाग्यो मलाई, अनि बाटोमा देखेको थिएँ लुङ्गी लगाएको कस्तो राम्रो देखेँ यताउता, मलाई चाहिँ लुङ्गी लगाएको मनपर्छ यहाँ यताउता भने। अनि तिमी कुर्तामा पनि दामी देखिन्छौ, म चाहिँ यस्तो ठाउँमा थिएँ, म यस्तो यहाँसम्म जान्छु, यहाँबाट यहाँसम्म आउँछु यसरी के भनेर। अनि त्यसपछि भेटौँला, मेरो छुट्टी धेरै छैन, म अब फर्किनुपर्छ पल्टन लाहुरे।
ला ए लाउरे।
हजुर लाहुरे, म त पल्टन फर्किनुपर्छ, मेरो छुट्टी एक हप्ताको मात्रै हो भनेर आयो।
अँ
अनि भेटौँला सुलीचौर बजार त सुलीचौर हो नि त हाम्रो त। अनि त्यसपछि अब फेसबुक आइडी यताउता दिनु न यहाँ भनिरहेको थियो भन्नु त। अनि एकजना थियो पसीको के, अनि म चाहिँ चलाउँदैन, उता चाहिँ मलाई पल्टनमा चाहिँ केही चलाउन दिन्न नि हुन्छ नि, वाट्सएप चाहिँ चलाउँछु, वाट्सएप नम्बर छ भने बरु देऊ भनेर भने होइन।
अँ अँ अँ
उसले चाहिँ वाट्सएप छ नम्बर चलान्न भन्यो क्या।
अँ
अनि फेसबुक र टिकटक मात्रै हो भने चाहिँ मलाई फेरि त्यो फेसबुकहरू टिकटकहरू चाहिँ अलाउड छैन नि त इन्डियामा यहाँ यता उता होइन।
अँ अँ
त्यसपछि नम्बरमा फोन हाने हानी हाने, अनि पछि चाहिँ मैले त्यो नम्बरहरू चाहिँ मैले स्विच अफ नै गरिदिएँ मोबाइल। अनि त्यसपछि शनिबार आयो के दह्रो फोन, भेट्ने दिनमा पलानी
शनिबार आयो? ए भन्नाले अब भेट्ने दिन चाहिँ शनिबार प्लानिङ थियो के? लोकेसन पनि क्रिएट भइसकेको थियो यो डाँडामा हो है तिमी?
सुलीचौरमा भेट्ने भनेर। अनि म पैसा सैसा केही पर्दैन, म आफै दिन्छु।
अँ अँ
ल तर मलाई पाप लाग्दै, पापले नि मैले अहिलेसम्म बोयफ्रेन्ड नपाएको होला।
त्यस्तो लाग्छ? अहिले बिहे भएको छ कि छैन?
उसको बिहा भइसक्यो।
ए भइसक्यो, भएर पनि भन्ट्याङ भन्ट्याङ।
हजुर, एउटा मतलब बच्चाहरू भइसक्यो,
तर मसँग आएको भए तिमीले अब
पाउन सक्दैन थियो होला नि। माया के हरेक चिज हुन्छ नि माया, त्यही भन्ने।
तर उता गयौ चाँडै समयमै, होइन, जे होस् बिहे भयो
ठिकै भयो, भयो सक्यो भयो।
होइन त?
हजुर,
मान्छे चाहिँ कतिको स्वार्थी छ जस्तो लाग्छ तपाईँलाई
मान्छेहरू त अब दुनियाँ नै स्वार्थी छ अब होइन, स्वार्थमै भरिएको छ, स्वार्थै स्वार्थले भरिएको छ यो दुनियाँ नै। अब स्वार्थ त धेरै नै छन्, तर मेरो लाइफमा चाहिँ प्रायः स्वार्थी मान्छेहरू नै इन्ट्री भयो क्या मेरो जिन्दगीमा होइन, जीवनमा चाहिँ।
जीवनमा?
उनीहरूले चाहिँ आफूबाट चाहिँ हरेक कुराहरू चाहिँ अब हुन्छ नि, हरेक मतलब साथ सपोर्टहरूदेखि लिएर होइन, त्योहरू चाहिँ अब उनीहरूले चाहिँ चाहिने होइन, आफूलाई पर्दाखेरि चाहिँ नहेर्ने क्या, वास्ता नगर्ने कि, त्यस्तो टाइपको चाहिँ धेरैमा धेरै नै देखेँ मैले।
कस्ता मान्छे चाहिँ स्वार्थी हुन् जस्तो लाग्छ निशानालाई?
अब कस्तो मान्छे भन्नुपर्छ अब हुन्छ नि, अब कि अब सङ्गति नगर्ने होइन, अब सङ्गत गरिसकेपछि अथवा अब कि आफन्ती नहुनु पऱ्यो होइन, भइसकेपछि चाहिँ उनीलाई दुःख पर्दाखेरि हामीले हेरेपछि त हामीलाई दुःख पर्दा उनीहरूले हेर्नुपर्छ नि त। तर त्यो वाला चाहिँ छैन क्या अहिलेको जमानामा चाहिँ।
कस्ता छन् मान्छेहरू?
त्यही हो। अब मेरो अनुभवमा चाहिँ के भन्छु भन्दाखेरि उनीहरूको मात्रै हेर्ने, अरूको चाहिँ जेसुकै होस्, फाइदा ल्याएपछि त जेसुकै होस् भन्ने होला हो कि।
तपाईँको अनुभवले के भन्छ? फाइदा ल्याएपछि गाउँ कि सहर?
मलाई गाउँ नै राम्रो लाग्छ।
किन?
गाउँ अब हेर्नु न, अब त्यस्तो राम्रो अब प्रकृतिहरू हुन्छ होइन, अब हरियाली पुरा सुनसान एकदमै राम्रो मनमोहक ठाउँहरू हुन्छ। अनि त्यत्तिकै स्वच्छ हावापानीहरू पनि पाइन्छ नि त, त्यही भएर त्यहाँ चाहिँ एकदमै अनि हरेक कुराहरू अर्ग्यानिक हुन्छ। त्यहाँ चाहिँ अब जे खाँदा पनि होइन पैसा तिर्नु पर्दैन नि त। अब बारीमा फलेको छ, कसैको बारीमा फलेको भए पनि ल खा भनेर भनिहाल्छन्। यहाँ भनेको एउटा पानी त्यो कहिले मैले अब 2-3 वर्ष अगाडिको पानी पनि अब किनेर खानुपर्छ क्या। त्यहाँ भनेको पानी अब जति पनि बगेको हुन्छ आफ्नै प्रकृतिमा, जति खाए पनि भयो, जति अब प्रयोग गरे पनि भयो। त्यही भएर मलाई गाउँ नै प्यारो लाग्छ।
टक्क दिनभर काम गर्यो, साँझ चाहिँ
हजुर, आनन्द एक बुट्का खायो जाडो नि छुट्यो।
छ्याङ खाने।
ए मिठो हुन्छ नि त अब सानै बच्चैदेखि अब खाएको होइन, धेरै त खाइन्न, अब जसले पनि खान्न। हाम्रो गाउँतिर चाहिँ कस्तो चलन छ भन्दाखेरि चाहिँ दिनभरिको थकान मेट्नको लागि भए पनि साँझ पख आफ्नै घरमा बनाएको चाहिँ थोरै भए पनि कोडाको त कोडाको हुन्छ, आफ्नै गाउँघरमा उब्जेको अन्नबाट बनाएको कि ती चिजहरू चाहिँ थोरै भए पनि खाएर चाहिँ सुत्दाखेरि चाहिँ आनन्द निद्रा लाग्छ अरे क्या। अरूलाई पनि झपक्क निद्रा लाग्छ, त्यो दिनभरिको थकानहरूदेखि लिएर सब हराउँछ क्या।
झपक्क है। निशानाले नै दिनभर काम गरेर थाकिसकेपछि थकान मेट्न एक बटको मजाले।
म खान्छु। मलाई मेरो बुढा पनि अब खाने नै परोस् भन्छु, धेरै नखाने होइन। अब आउने बुढा पनि अब थोरै भए पनि के, धेरै त नखाओस् बारे, अब धेरै खाएपछि त अब भइहाल्छ फेरि।
फेरि
त्यही भएर अलि लिमिटमा चाहिँ टक्क खाओस् कि। साँझ आउँदा पनि अब दिनभरिको थकान काम गरेको हुन्छ, बेलुका अब थकान मेट्नको लागि पनि गफ गर्दै होइन टक्क बनाए बुढी भन्ने अब त हुन्छ नि, अब बनाउने अनि टक्क खाने, त्यस्तो मान्छे चाहिँ मलाई राम्रो लाग्छ क्या।
बच्चादेखि नै तपाईँले सिक्नुभएको
यसमा पनि अब अलि ठुलै कहानी मिसिया छ नि त यो खानुमा पनि होइन। हरेक कुराहरूमा चाहिँ केही न केही चाहिँ रिजन हुन्छ क्या। हरेक कामहरू गर्नुभन्दा पहिले, हरेक कुराहरू चाहिँ गर्नुभन्दा पहिले चाहिँ थोरै सानोतिनो जे भए पनि रिजनहरू मिसिएको हुन्छ क्या। हो त्यस्तै मेरो पनि ठुलै रिजन छ होइन।
के छ त?
अब यस्तो हो नि, म बच्चामा चाहिँ धेरै नै बिरामी हुने रे क्या, लास्टै नै बिरामी हुने रे।
ए
अनि जे गर्दा नि सन्चो नहुने कि, धामी झाँक्री फुकाउँदा नि सन्चो नहुने। त्यो बेलामा चाहिँ अब डक्टरहरू पनि नहुने होइन, भए पनि यति सिटामलहरू मात्रै हुने रे। अनि त्यसपछि चाहिँ बिरामीको बिरामी हुने रे, अनि जहिले बिरामी हुने, बिरामीको बिरामी क्या। अनि त्यसपछि चाहिँ मेरो बाबा मम्मी त हाला भएको रे क्या, अब एउटा छोरा नि बित्यो होइन, एउटा के भन्छ अरे दुई भाइ छोराबाट एक भाइ छोरा पनि बित्यो भयो। अनि त्यसपछि चाहिँ त्यो पछाडिको म जन्मेको, अनि म पनि अब यो पनि मर्ने नै होला भनेर चाहिँ मेरो बाबा मम्मीले यस्तै बाहिर त घरको बाहिर मैरा हुन्छ, अब हाम्रो त मैरा हुन्छ, आँगन भन्छ नि, हो त्यसमा चाहिँ सुताउने र सुताएर छाडेर चाहिँ आफू चाहिँ गाई बस्तु चराउन चाहिँ जङ्गलतिर जाने। अनि साँझ फर्किँदाखेरि चाहिँ मरियो होला भनेर चाहिँ यस्तो कोट्याउनु हुन्थ्यो अरे क्या मेरो आमाले चाहिँ। अनि
ए त्यो बाँच्दैन भनेर आशै मारेको?
आस मारेको सबै आमा बाबाले, दिदी दाइ सबले आस मारेको के, यस्तो पुरा यत्रो एक औँछाभरि पनि थिइनँ अरे क्या म त, लास्टै पातलो, हड्डी मात्रै थियो अरे मेरो शरीरमा, हड्डी मात्रै थियो अरे।
ए
अनि त्यसपछि चाहिँ नि मऱ्यो कि नै भने यस्तो कोट्याउँदाखेरि चाहिँ रुन्थेँ अरे क्या म। रुँदाखेरि चाहिँ अहो रहेछ भन्ने त्यस्तो सोच्ने अरे। अनि त्यसपछि चाहिँ त्यो गर्दा गर्दै जे गर्दा नि केही पनि गर्दा नभएको अरे। अनि त्यसपछि चाहिँ के रहेछ त यसलाई भनेर अब हार मानिसक्नु भएको रहेछ। अनि त्यसपछि हर्का यतापट्टि छिमेकी चाहिँ एउटा आन्टी हुनुहुन्थ्यो क्या, त्यहाँहरू चाहिँ आन्टी हुनुहुन्थ्यो। अनि त्यहाँ आन्टी अङ्कल चाहिँ बित्नु भइसक्यो होइन, आन्टी चाहिँ हुनुहुन्छ। गाउँघरको भाषामा चाहिँ हामी चाहिँ काका काकी भन्ने गर्छौँ कि, त्यसो मैले चाहिँ काकी भन्थेँ, फुपू भन्थेँ क्या।
गाउँमा चाहिँ होइन?
अनि फुपू काकीहरू यस्तो भन्ने हुन्थ्यो। अनि त्यो फुपू हुनुहुन्थ्यो एकजना। अनि त्यसपछि चाहिँ त्यहाँले चाहिँ त्यहाँको बुढा चाहिँ अपाङ्ग हुनुहुन्थ्यो भयो। अनि त्यो अपाङ्ग भए पनि लास्टै सहयोगी के। अनि त्यसपछि भन्ने बेला चाहिँ उसलाई चाहिँ मेरो त्यो उसलाई त्यो फुपूलाई चाहिँ फुपू भन्ने नि काकी भन्थेँ, कहिलेकाहीँ कहिलेकाहीँ फुपू भन्थेँ र बच्चामा क्या। अनि हुन त फुपू हो त्यहाँले चाहिँ मलाई बोकेर लग्यो आफ्नो घरमा लग्ने अरे। अनि त्यहाँहरू चाहिँ त्यहाँहरूको घरमा चाहिँ जहिले नि मासुहरू हुने क्या। अब हुन्छ नि अब छेत्री बाहुनको घरमा भन्दा पनि अब मगरहरूको अनि त्यस्तो त्यहाँहरूको घरमा चाहिँ बङ्गुरको मासु होस् अब जेको भए नि मासु टन्नै हुने क्या, अहिले नै हुन्छ अब होइन। अनि त्यो मासुहरू हुने अरे। अनि त्यसपछि जाँडहरू पनि अलरेडी हुने। त्यसपछि चाहिँ सानोमा चाहिँ अब चबाउन नसक्ने के, घाँटी पनि यत्रो थियो अरे, हुन्थ्यो अरे क्या, सानो के घाँटी पनि सानो सानो सानो। अनि त्यसपछि चाहिँ निल्न नसक्ने के अरे, अनि सानो सानो चोक्ता बनाइदिने अरे के मासुको, त्यो बङ्गुरको होला सायद, भैँसीहरू के के को हो त्यो मासु अब खुवाएर चाहिँ अब त्यो जाँडले चाहिँ निल्न पठाउने अरे क्या।
ए औषधिको रूपमा?
हजुर, औषधिको भनौँ, मेरो लागि त औषधि नै गऱ्यो कि त्यसले। अनि त्यसपछि चाहिँ निल्न पठाउने अरे। अनि त्यसपछि त्यो गर्दा गर्दा एक हप्तासम्म त्यस्तै गर्नुभयो अरे रेगुलर के। अब बाउआमाले थाहा थिएन त्यो कुरा, फेरि बाउआमाले त मैरामा सुताएर आँगनमा सुताएर जाने, गाई बाख्रा चराउन, बस्तुबाउ चराउन, घाँस दाउरा गर्न जाने,
किनभने त्यो अस्पताल लग्ने मायै मारेको हुँदैन भनेर?
हुँदैन भनेर अब औषधि खाने कन्डिसनमै थिएन अरे। अब सानो पुरै एकदमै घाँटी पनि कति छिट नलागे जस्तो रे, हड्डी छाला मात्रै रे के म त। अनि त्यस्तो अवस्थामा थियो अरे। अनि यो त बाँच्दैन होला भन्नुभएको थियो अरे कि। अनि त्यही भएर थाहै हुन्न थियो अरे। अब थाहै नदिएर अब लगेर जानुहुन्थ्यो अरे फेरि दिउँसोतिर। अनि फेरि त्यस्तै खुवाइदिने अरे। त्यो गर्दा गर्दै त अब दिनै दिन बित्यो होला होइन। अब दिन बित्दै बित्दै गयो। त्यसपछि त म सन्चो हुँदै हुँदै गएँ अरे। अनि त्यसपछि त त्यही खाएर अनि फेरि त्यही खुवाइदिने अरे डेली जके। अनि त्यसपछि खुवाउँदा खुवाउँदा त अनि अहिले त मिठो लाग्छ, अनि खाने हुन्छ,
मिठो लाग्छ है?
मिठो लाग्छ मलाई।
कति दुई मात्ने गरी खानुहुन्छ?
मात्ने गरी चाहिँ अहिलेसम्म खाएको छैन मैले।
कहिले काहीँ चाडपर्व अलि धेरै कहिले भएको छ कि छैन?
चाडपर्व बेला त झन् त्यस्तो हुँदैन। बरु खेत लगाउँदाखेरि मतलब खेत धानहरू रोप्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब चिसोले जति हुँदैन नि त केही पनि, त्यो बेला चाहिँ अब अलि बढी नै खाने हुन्छ होला कहिलेकाहीँ, तर अघि पछि चाहिँ त्यस्तो छैन।
ओखतीको रूपमा काम गर्यो।
त्यसले त मेरो लागि त ओखतीकै काम गर्यो भनौँ। अब त्यसपछि चाहिँ म बिरामी भएन र कि, त्यसपछि चाहिँ म बिरामी भएको भनेको एकैचोटि 8मा पढ्दाखेरि 5 वर्षको उमेरमा बिरामी भएको मान्छे, 4-5 वर्षको उमेरमा बिरामी भएको मान्छे अब एकैचोटि 8मा 9मा पढ्दाखेरि त म त भइसकेको थिएँ नि त 15-16 वर्ष।
अहिले त पुरा गाला पुक्क, शरीर मोटाएर फुल्लिया छ होइन?
त्यो बेला त त्यही भएर त्यस्तो सानो थियो अरे, त्यही भएर त नामै खिन्ती राख्दैन मलाई खिन्ती भन्छन् कि गाउँमा प्रायः सबैले, निशाना भन्दैनन् खिन्ती भन्छन् मलाई त त्यही भएर।
ए निशाना होइन?
अहिले अनि बुढाबुढीले भन्छन् कि अहिले यसलाई यो भनेर कहाँ अब कहाँबाट पटाउने हुन्छ अरे, कसले राखिदिएको यो नाम त्यस्तो, अब खिन्टी भनेर त्यो भन्छन् कि अहिले मलाई चाहिँ।
खिन्टी।
अब ज्यान अहिले त त्यस्तो छैन नि त। त्यसपछि त बढ्दै बढ्दै गएँ, हुर्किँदै गएँ। त्यसपछि त
अब तपाईँको बिहे भयो भने खिन्टीको बिहे भयो भन्छन् होला है।
भन्छन्
लिन आउने मान्छेले खिन्टीको श्रीमान हो क्या ऊ, होइन?
गाउँलेले त अहिले पनि त्यही भनेर नि चिन्छन् क्या, निशाना भनेर त। अब बाहिरकोले मलाई जति पनि सोसियल मिडियाहरूमा देखेको छ, अनि मतलब मसँगको साथीहरू छन् तिनीहरूले मात्रै यो निशाना हो भन्ने थाहा छ नि। गाउँघरको बुढापाकाहरूले त फलाना खिन्ती कहाँ हो, कता जाने हो भन्ने यस्तो भन्छन् क्या।
जस्तै निशानाजी, तपाईँको कुरा सुन्दै गर्दाखेरि मलाई एकदम आनन्द आइरहेछ क्या।
हजुर,
तपाईँ यति चिल हुनुहुन्छ होइन? तपाईँ कहिले रुनुहुन्छ कि हुन्न?
अहिले चाहिँ म रोएको छैन, कुनै टाइममा चाहिँ म रोएको थिएँ।
के कुराले?
के कुराले ठ्याक्कै भन्नुपर्दा त अब तपाईँलाई पनि थाहा छ नि के कुराले रुन्छन् मान्छेहरू।
अब कि त माया प्रेममा धोका खाएर, कि त जीवनमा अरू कुरा दुःखले होला, के हो तपाईँको?
हजुर, त्यही माया प्रेमले गर्दा नै हो रोएँ म।
प्रेममा रुनुभयो। जीवनमा जस्तोसुकै परिस्थितिसँग पनि रुन्न भन्ने निशाना प्रेममा रुनुभयो, बिछोडमा रुनुभयो।
हजुर हजुर, रोएँ। रुन्न भनेकै थिएँ, अब आँसु आयो त के गर्ने अब।
कति रुनुभयो होला, कति समय जति रुनुभयो प्रेममा, बिछोडमा?
रुन्न त म धेरै नै रोएँ त्यो टाइममा चाहिँ। अब भुल्न गाह्रो हुन्छ नि त, अब माया गरेको मान्छे हो। अब थोरै 1-2 महिना, अब 2-4 महिना अब हुन्छ नि त्यस्तो रिलेसनमा बस्यो भने अब त्यस्तो मतलब हुन्थेन। अब 4-4 5 अब 3-4 वर्षसम्म होइन रिलेसनमा बसेर अब यहीसँग मेरो फिक्स बिहा हुन्छ अब हुने भने ढुक्क भएको मान्छेले अनि सँग चाहिँ ब्रेकअप हुँदा कसको मन रुन्न भन्नु त, हो कि नै? यति बेला मेरो बिहा भइसक्थ्यो होला क्या यदि ब्रेकअप नभएको भए, उहीसँग बिहा हुन्थ्यो होला मेरो। अनि अहिले त साँच्चै
केही सुन्दर सपनाहरू प्रेममा रहँदा सजाउनु भएको थियो उसँग?
धेरै नै सजाएर, धेरै सपना सजाएर नै मैले उसँग चाहिँ रिलेसनमा बसेको होइन, अब मतलब लभ गरेको उसँग। अनि त्यसपछि चाहिँ अब ब्रेकअप भयो नि त, पछि कति त्यो सपनाहरू थिए सबै टुट्यो नि त मेरो। अनि बिहे गर्ने सपना थियो, उसँग जिन्दगी बिताउँछु होला यस्तो सोच्थेँ कि मैले चाहिँ। एकदमै राम्रो लाग्थ्यो कि मलाई चाहिँ। माया गरेपछि चाहिँ एकदमै मनदेखि गर्छु कि म फेरि त्यस्तो टाइपको। म यस्तो मान्छे हो नि, बाहिर रूपमा हेर्दाखेरि मात्रै यस्तो देखिन्छु नि, तर भित्र रूपमा चाहिँ एकदमै कमलो मनको हो कि म। किनभने माया गरेपछि चाहिँ म 100 गर्न मनपर्छ, 100 गर्छु जस्तो लाग्छ कि। त्यही भएर मलाई 100मा 100 चाहिन्छ, ऊबाट नि मबाट पनि। अब त्यही भएर चाहिँ एकतर्फीले मात्रै हुँदैन अहिलेको जमानामा होइन, माया भन्ने डोरो हुनुपर्छ। त्यस कारणले गर्दा अब भएन, अब ब्रेकअप भयो, रोएँ त्यही हो।
कस्तो के कुराले चाहिँ ब्रेकअप भयो जस्तो लाग्छ तपाईँलाई?
ब्रेकअप हुनुमा मेन कुरा भनेको त त्यही एउटा धेरै शङ्काले नै हुन्छ होइन। अब शङ्का गरेपछि पनि ब्रेकअप हुन्छ। त्यो सम्बन्धमा अब दरार आउनु भनेको नि बढी शङ्काले पनि हुन्छ एउटा। अनि अर्को कुरा चाहिँ अब रिलेसनमा बस्दाखेरि चाहिँ अर्को कोही थर्ड पर्सन आइदियो भने होइन, त्योबाट पनि ब्रेकअप हुन्छ।
कति भयो ब्रेकअप भएको?
ब्रेकअप भएको त अब 4-5 वर्ष भइसक्यो।
तपाईँ चाहिँ फेरि खुल्ला हृदयको मान्छे के, जे पनि भनिदिने के,
म त भनिदिइहाल्छु, अब भएको कुरा गर्ने होइन, अब
यो कुराले असर पुग्छ जस्तो लाग्दैन?
मलाई केही फरक पर्दैन।
तर आफ्नो विगत मान्छेले थाहा पायो र पछि स्वीकार्यो भने झन् राम्रो हो नि त होइन?
हजुर हजुर हो।
कतिले चाहिँ ढाँटेर प्रेम बचाउन खोजिरहेको देख्छु नि त होइन? त्यसले चाहिँ भोलि गएर काहीँ न काहीँ थाहा पायो भने स्वीकारेर लग्नु र पछि गएर थाहा पाउनुमा फरक छ कि जस्तो लाग्छ क्या मलाई पनि।
धेरै फरक हुन्छ नि त्यो त। अब हरेक कुराहरू पहिले थाहा पाएर चाहिँ एक्सेप्ट गऱ्यो भने चाहिँ जिन्दगीभरि राम्रो हुन्छ के अरे होइन, सम्बन्धमा पनि राम्रो हुन्छ। अब हरेक कुराहरू ए म त अहिलेसम्म लभ पारेको छैन, म त कोहीसँग लभ पनि परेन मेरो त, अनि एकदम यताउता भनेर अनि पछि लास्टमा त ए तेरो बुढी त फल्नासँग लभ पारेको थियो, फल्नासँग पो हिँड्थ्यो यो त भन्ने, अब त्यो पछि थाहा पायो भने उसलाई नराम्रो फिल हुन्छ नि त। त्यो कारणले गर्दाखेरि पनि झगडा पर्ने कुरा हुन्छ। त्यही भन्दा बरु पहिले थाहा पाओस् हरेक कुराहरू, मेरो हरेक गल्तीहरू, मेरो कमजोरीहरू, मेरो पास्टहरू चाहिँ उसले चाहिँ एक्सेप्ट गर्छ भने चाहिँ बिहा हुन्छ, अब राम्रो हुन्छ नि सम्बन्ध पनि गऱ्यो भने चाहिँ। अब पछि थाहा पाउनु र अगाडि थाहा पाउनुमा धेरै फरक छ क्या।
भुपु मायासँग भेट हुन्छ?
भेट त अब रियालिटीमा चाहिँ भएको छैन, ब्रेकअप भएदेखि नै भएन, तर सञ्जालहरू सामाजिक सञ्जालमा चाहिँ कहिलेकाहीँ भेट हुन्छ।
के भनेर बोल्नुहुन्छ एकअर्का भुपु मायासँग?
के भन्नु अब खासै बोल्दैनौँ। अब पहिला पहिला लभ पर्दाखेरि चाहिँ बेबी बेबी भन्थ्यो, अहिले त सिधै दिदी भन्छ, अनि के गर्नु गाह्रो छ।
रियालिटीमै दिदी?
रियालिटीमा दिदी के छ दिदी भन्छ, के भन्ने त अनि।
के लाग्छ त्यो आफूलाई चाहिँ, यो चाहिँ मैले कल्पनै गरेको थिएन, एक्सपेक्टेसन नराखेको कुरा हो यो भन्ने लाग्दैन?
लाग्नु त लाग्छ। अब ब्रेकअप त भएको भए त अब किन यस्तो भनिस् भनेर अब टिका टिप्पणी गर्ने पनि हुन्थ्यो। अब ब्रेकअप भइसक्यो, अब उसले आन्टी भने नि दिदी भने नि फरक पर्दैन।
के भन्नुहुन्छ त पहिलेको पूर्व प्रेमी भाइलाई के भन्नुहुन्छ त?
उसले चाहिँ अब म के भन्छु भन्दाखेरि पूर्व प्रेमी हो होइन, अहिले चाहिँ दिदी भन्छ, केही छैन, ठिकै छ, अब खुसी होस् राम्रो। अब दिदी भनेपछि त अब भाइ भनेपछि त अब बुहारी, राम्रो बुहारी ल्याओस् होइन, मभन्दा पनि धेरै माया गर्ने चाहिँ सँग चाहिँ बिहा होस्, त्यही भन्छु।
ए बिहे भएको छैन?
भएन।
अब तपाईँका साथीहरू टिकटकमा असाध्यै माया गर्ने साथीहरूलाई?
अब साथीहरूलाई चाहिँ के भन्छु भन्दा एकदम माया गर्नुहुन्छ होइन। मैले भिडियोहरू राखेँ भने पनि अब प्रायः जसो आजभोलि चाहिँ म भिडियो राख्दैन, राखेँ भने पनि म अर्ग्यानिक टाइपको मात्रै राख्छु। अब त्यस्तो बोलेर चाहिँ राखेको छैन अहिलेसम्म। अबबाट चाहिँ राम्रो राम्रो कन्टेन्टहरू बनाएर चाहिँ बोलेर राख्छु होला। सबैजना साथीहरूले चाहिँ मलाई अब फलो नगरेकोहरूले पनि फलो गरिदिनु होला यो भिडियो हेरिसकेपछि, अनि त्यसपछि लाइक कमेन्टहरू गरिदिनु होला भन्छु। अरू के भन्नु।
अब केटी साथीहरूका लागि के भन्नुहुन्छ त?
अब केटी साथीको लागि चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, मेरो लाइफ चाहिँ मतलब मेरो टिकटक भिडियोहरू चाहिँ हेरेर चाहिँ सबैजनाले चाहिँ यस्तो मेसो लाएर दामी सोल्डेलाई चाहिँ होइन I love you साइ लभ you भनेर प्रपोज गर्दा पनि केही फरक पर्दैन, तर भिडियो चाहिँ लाइक कमेन्ट गर्न चाहिँ छोड्नु भएन है। च्वाक च्वाक कान्छीहरूलाई चाहिँ I love you छ होइन, अनि चाहिँ ह्यान्डसम ह्यान्डसम केटाहरूले चाहिँ बाई बाई छ।
त्यही हो।
हो।